हवाई सेवा कम्पनी चल्छ मनाेमानी, आफू खुसी टिकटको दरभाउ, आफू खुसी उडान। यात्रुलाई मार, हवाई सेवा कम्पनीलाई बाध्यता कि अत्याचार। दर्शकवृन्द, यो सप्तरीको राजबिराज विमानस्थल। अहिले काठमाडौँ राजबिराज नियमित उडान गर्दै आएको श्री एयरलाइन्स कम्पनीले विमान नियमित उडान सुरु गरेको 6 महिना बित्न नपाउँदै विमान सेवामा कटौती गरेपछि यात्रुहरू समस्यामा परेका छन्। गत असार 10 गतेदेखि श्री एयरलाइन्सले साताको 6 दिन राजबिराज काठमाडौँ नियमित उडान भर्दै आइरहेको थियो। श्री एयरलाइन्सले 50 सिट क्षमता भएको जेट विमानबाट सेवा सुरु गरेपछि यात्रुको चाप पनि दिन प्रतिदिन बढिरहेको थियो।
आवत जावत गर्ने यात्रुहरूको चाप चाहिँ बढी नै छ र यो भविष्यमा अब अपरेसनमा आइसकेको राजबिराज विमानस्थल भविष्यमा गएर फ्लाइट चाहिँ राम्रो रूपले चल्ने अनुमान गरेको छु।
तर यात्रु बढे पनि भाडा बढाउन आग्रह गर्दै आएको श्री एयरले अब भने हप्ताको 3 दिन मात्रै उडान भर्ने भएको छ।
राजबिराज विमानस्थलमा नियमित सेवा भर्दै आइरहेको श्री एयरलाइन्सले केही दिन यता आफ्नो विमान सेवालाई कटौती गरेपछि सर्वसाधारण समस्यामा परेका छन्।
उसो त विराटनगर र जनकपुर विमानस्थलको भन्दा 2 गुणा महँगो भाडा कायम गर्यो श्री एयरलाइन्सले, तर पनि यात्रुको चाप भने दिन प्रतिदिन बढी नै रहेको थियो। यद्यपि बिचैमा आएर विमान मर्मत गर्नुपर्ने भन्दै साताको 3 दिन मात्रै उडान भर्न थालेपछि सर्वसाधारण यात्रुहरू समस्यामा मात्र परेको छैनन्, श्री एयरको एकाधिकार भन्दै विरोध समेत गर्न थालेका छन्।
डेली चाहिँ फ्लाइट हुन्छ भनेर चाहिँ श्री एयरलाइन्ससँग चाहिँ सम्झौता भएको छ। श्री एयरलाइन्सको चाहिँ एउटा फ्लाइट आउँछ भनेर भनेको कमिटमेन्ट चाहिँ हामीले स्मरण गर्दाखेरि र यतिखेरको यो श्री एयरलाइन्सको चाहिँ यो दादागिरी, हाइकमवादी र मोनोपोली तन्त्र हेर्दाखेरि साह्रै नै दुःख लागेको अवस्था छ।
अब भन्छ होइन, अब बिग्रियो मसिन, पार्ट लगाउँछु, दिनभरि 6-7 बजेसम्म बसाएर भोकै पियासे अब भन्यो खोइ त खाना।
विराटनगरबाट श्री एयरलाइन्सबाट जाँदाखेरि मात्रै 3500 रुपियाँ लाग्छ, 3000 3500, तर यहाँदेखि 4200देखि लिएर 7300सम्म लिने काम गर्छ। त्यति मात्रै होइन, कुनै
4 बजेसम्म एकछिन पर्खनुहोस्, एकछिन पर्खनुहोस् हामी भन्छौँ भन्नुभयो, तर त्यही पनि उहाँहरूले चाहिँ 4 बजेसम्म भन्नुभयो बस्नुहोस् भनेर, अनि मात्रै हामी क्लियर गर्छौँ कि जाने कि नजाने आज।
काठमाडौँदेखि राजबिराजसम्मको 4000देखि 6200 रुपैयाँसम्म भाडा दर कायम गरेको श्री एयर्सको भाडा विराटनगर र जनकपुरको तुलनामा महँगो हो। विक्रमसम्म 2016 सालमा तत्कालीन यातायात मन्त्री गणेशमान सिंहले उद्घाटन गरेको यो विमानस्थलमा कहिले पनि नियमित उडान हुन सकेन। अनि नियमित उडान जब हुन थाल्छ तब अनेक बकेडा झिकिहाल्छन् हवाई सेवा कम्पनीहरू। 2052 सालदेखि ठप्प रहेको राजबिराज विमानस्थलमा बल्ल तल्ल असारबाट हवाई सेवा सञ्चालनमा आयो, तर फेरि उसै गरी सेवा कटौती गरिँदैछ र यात्रुहरू मारमा पर्दैछन्। यो त हवाई सेवा प्रदायक कम्पनीको सेवा भन्दा पनि मनाेमानी जस्तो भएन र भयो नि, होइन र?